केन्द्रीय कार्य समितिले मात्र चाहिँ यो विशेष महाधिवेशन गर्ने अधिकार छ, महाधिवेशन प्रतिनिधिलाई छैन भन्ने छ।
होइन, केन्द्रीय कार्य समिति भनेको होइन, होइन, केन्द्रीय कार्य समिति ठुलो कि महासमिति सदस्य ठुलो? महासमिति सदस्यबाट नै केन्द्रीय कार्य समिति बन्छ नि, होइन? जरा नभएर पात त हुँदैन नि। तपाईँ एउटा कुरा मान्नुहोस् कि जब जरा हुन्छ, जरा भएपछि मात्रै पात हुन्छ। जरा भनेको महासमिति सदस्यहरू होइन, उनीहरूले चाहिँ उनको अधिकार क्षेत्रभित्रको कुरा हो, होइन? त्यो क्षेत्रभित्रको कुरा भयो हुनाले उनीहरूले आकाटले बोलाउनै पर्छ, बोलाएपछि महाधिवेशन गराउनै पर्छ। अब केन्द्रीय कार्य समिति भनेर उनीहरूले जुन किसिमको एउटा रटाना छ नि, यो गलत कुरा हो। किनभने कार्यालयले पनि गराउनुपर्छ। कार्यालय भन्ने बित्तिकै महामन्त्रीहरूलाई विधानमै भनेको छ, होइन? र कार्यालयले जाने त्यो व्यवस्थापन गर्यो, हो कि? कार्य समितिले गर्नुपर्ने थिएन। अहिले दुईवटा हुन्छ कि भन्ने कुरा अब सर्वोच्चमा फैसला भइसकेको, निर्वाचन आयोगले सम्पूर्ण वैध हो अथवा अवैध हो भन्ने कुरा त सम्पूर्ण एक एक गरेर गएन दस्तावेज चाहिने होइन। गगन कुमार थापाको नेतृत्वमा गएको नेपाली काङ्ग्रेसले दिएर निर्वाचन आयोगले मान्यता प्राप्त गर्यो, त्यही मान्यतालाई सर्वोच्चले सदर गर्यो। अब अहिले पुनरावलोकन भन्ने कुरा त के हो भने कहीँ गल्ती भएको हो कि
उहाँहरूले त अब हाम्रो भागमा आउने पक्का भइसक्यो, यो त अब डराए भन्ने छ, भाषणमा खुल्ला रूपमै भनिसक्नु भयो त।
उहाँहरूले भनेर के गर्ने, उहाँहरूले भनेर के गर्ने, उहाँहरूले भनेर के गर्ने?
हाम्रो भागमा निस्सा आइसक्यो, अब हामीले 75% हामी जितिसक्यौँ भन्नुभएको छ।
विधान बोल्छ होइन, विधान सबभन्दा ठुलो हुन्छ, विधानभन्दा जन्म ठुलो हुन्छ। आज सम्पूर्ण सानेपाले अब 15औं महाधिवेशनको लागि सबै कुरा तयारी गरिसक्यो, हो कि? उहाँहरू त्यसै त्यो सभामा 500 जाने महाधिवेशन सदस्य आएको छन् कि आएको छैनन्, त्यो कुरा हेर्नु पऱ्यो नि, हो कि? कमसेकम त्यो सभामा जुन आज भइरहेछ नि त्यहाँ कमसेकम 2500 हो कि हुनुपर्छ, हो कि? त्यति हट लिने हो भने, हो कि? महाधिवेशन सदस्य छैन, 200-400 पनि छैन। र उनीहरूले भनिरहेको छ कि यहाँ ट्यापे केटाहरूले लगेर चाहिँ ताली लगाएर हरेक किसिमको चाहिने गुनागर्दी गरेर चाहिँ गरिरहेको छ, बेकार त्यो बुढो मान्छेलाई दुःख दिइरहेको छ। अहिलेसम्म शेरबहादुर दाईले जुन किसिमको प्रतिष्ठा मान प्रतिष्ठा पाउनुभयो नि, आज संसारकै भूगोलमा उहाँलाई चिन्दछ। उहाँले एउटा त त्यस्ता पछि त्यस्ता अगाडि जुन कि पद नभएर बस्नै नसक्ने नेपाली काङ्ग्रेस भनेको हामी हौँ भनेको छ, उहाँहरूको ऊ छ नि विश्वास पनि त्यो होइन, त्यो कदाचित होइन, त्यो मिथ्या सत्य हुन्छ। हेर्नु होला, मैले हिमाडो भनेको छु, महाधिवेशनको समयमा पनि मैले भनेको थिएँ, हो किन? सानेपा आउनुहोस् तपाईँहरू, सानेपामा विधि विधान भइरहेछ, सानेपा भृकुटी मण्डपमा आउनुहोस्, भृकुटी मण्डप सानेपा आइसकेको छ, यो कहीँ जाँदैन। त्यो चुन्दीमा गरेको चाहिँ नि हो होला, केही सार्थक हुँदैन। भोलि कानुनले पनि सुन्नुहोस्, कानुनले पनि कमसेकम 62% महाधिवेशन सदस्यहरूले हस्ताक्षर चाह्यो भने सर्वोच्चमा पनि गरी गरिदिन्छ, हो कि? त्यतिखेर के गर्ने हो?
उहाँहरू के भन्नुहुन्छ भने 22 गते भाद्र 22 गतेसम्म चाहिँ शेरबहादुर देउबा नै सभापति ठिक, अनि 81 25 गते भइसकेपछि शेरबहादुर देउबाले पिटाइ खाएपछि कसरी शेरबहादुर देउबा चाहिँ गलत, गगन थापा सही भन्ने उहाँहरूको छ के?
यसको गुण, यसको अवदोष छ सबै पूर्णबहादुर खड्कालाई। उहाँलाई दिएको नि कार्यभार चलाऊ, महाधिवेशन गराऊ भन्ने दिएको हो नि त। उहाँले किन गर्नु सक्नु भएन? उहाँले किन गर्न नसकेको?
उहाँले पूर्णबहादुर खड्काले के भन्नुभयो भने खुल्ला रूपमै अस्ति भन्नुभएको थियो कि गगन थापा चाहिँ मसँग आएर ल नियमित महाधिवेशन गर्ने भन्ने सम्झौता गरेर गएको 22 दिन पछाडि चाहिँ विश्वप्रकाश शर्मालाई पठाएर चाहिँ हामी विशेष महाधिवेशनमा जान्छौँ भन्ने त्यो अब दुधको काम गर्नुभयो भन्ने कुरो आयो।
नियमित महाधिवेशन किन गर्न नसकेको, हो कि? उहाँले विशेष महाधिवेशन त्यो त अहिले उहाँहरूको एउटा बनौटी, त्यो प्रमाण देखाउनु पऱ्यो नि त, प्रमाण देखाउनु पऱ्यो, हो कि?
उहाँले खुल्ला रूपमा भन्नुभयो त अस्ति कार्यक्रममा।
त्यो खुला रूपमा भनेर हुन्छ, प्रमाणले बोल्छ नि, हो कि? खुला रूपमा जे बोल्दै नि हुन्छ, हो कि? तर हुनु पऱ्यो प्रमाण, हो कि? विधानले बोलेको छ, विधानअनुसार त को ठुलो त? नेपाली काङ्ग्रेस ठुलो कि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति ठुलो कि महाधिवेशन ठुलो? यति भन्दैन नि तपाईँहरू, हो कि?
अब तपाईँहरू के अब ठुलो को ठुलो को सानो को कालो काङ्ग्रेस को सेतो काङ्ग्रेस भनेर जाने कि पार्टी एकता गरेर जाने?
ठुलो को? महाधिवेशन सदस्यहरूबाट सुन्नुहोस्, क्रियाशील सदस्यबाट प्रतिनिधि चयन गर्छ, प्रतिनिधिले महासमिति बनाउँछ, महासमितिले जे होइन नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति निर्माण गर्छ। अब को ठुलो त तपाईँ भन्नुहोस् न, होइन?
अब तपाईँहरू ठुलो सानो भनेर लड्ने कि एकताको पक्षमा जाने?
हामी विधानमा हुन्छौँ, हामी विधानमा टेकेर सानेपा आएको छौँ, हो कि? सानेपालाई पूर्ण अधिकार दिएको छ, हो कि? पूर्ण यो अहिलेको कार्य समितिलाई पूर्ण अधिकार दिएको छ। अहिले शनाखत गरे भयो नि त, सर्वोच्चमा गरे भयो, निर्वाचन आयोगमा गरे भयो, यो गल्ती हो, यो फर्जी गरेका हुन् यिनीहरूले।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त अनि यसरी
हामी त नियमित गएको छ किन? कसरी बढ्ने हाम्रो सवालै नसक्नुहोस्, हो किन?
तपाईँहरू एकजुट हुने कि अब दुईटा पार्टी बनाएर अगाडि बढ्नुहुन्छ?
हामी त नियमित बढिरहेछौँ, हामी त बढिरहेछौँ। हामी कसरी बढिरहेछौँ भने नेपाली काङ्ग्रेसको विधि विधान अनुसार नेपाली काङ्ग्रेसको सदस्य सभापति गगन कुमार थापाको नेतृत्वमा भएको कार्य समितिले तय गर्नेछ। आजै सकभर अघि आउला, रिजल्ट आउला, महाधिवेशनको तय मिति तोक्ला होइन, त्यो त क्रम त छ नि त हाम्रो त।
अनि महाधिवेशन गर्दाखेरि अब शेरबहादुर देउवाकाले त अत्यावधि गरे छैनन् क्रियाशील, उहाँहरूलाई समेट्ने कि नसमेट्ने त?
हामी के न त्यहाँ चुन्देवीमा अघि हल्ला गर्नेहरूको त्यो ग्रुपसँग चाहिँ डराएर हामी आफ्नो काम छोड्छौँ र हामी विधानले भनेको छ, बोलेको छ, विधानअनुसार काम गर भनेको छ, त्यो अनुसार काम भइरहेको छ, मिटिङ बसिरहेको छ,
उहाँहरू नआए पनि तपाईँहरू नियमित महाधिवेशनमा जानुहुन्छ।
केही पनि फरक पर्दैन। के फरक? हामी त वैधता प्राप्त गरेको काङ्ग्रेस हो, सानेपा, उहाँहरू सानेपा आउनु पऱ्यो कि होइन?
तपाईँहरू चुनदेवी जाने कि उहाँहरू सानेपा आउनु त? अब
हामी काङ्ग्रेस सानेपा हो कि? यत्रो घरमा अगाडि त मैले उ लिनु भएको छ, कहाँ हो काङ्ग्रेस हो किन? तपाईँहरू पत्रकार जगतले पनि भनिदिनु पऱ्यो कि यहाँ आएर कुनै कुरा सोद्धाखेरि सानेपा चुनदेवी कि सानेपा कि हो किन, कुन काङ्ग्रेस हो भनेर सोधिरहनु पर्ने अवस्थै छैन। यो सानेपा हो नि काङ्ग्रेस हो नि त हो किन? यहाँ आउनु पऱ्यो उहाँहरू।
तपाईँहरू उहाँहरू एकताको पक्षमा नआए पनि नियमित महाधिवेशन गरेर पार्टीलाई अगाडि बढाउनुहुन्छ।
मजासँग हामी त अहिले पनि अस्ति हाम्रो उपसभापति विश्वराज शर्माले भन्नुभएको छ 71 होइन, म त आज 10 थपेर 81% हुन्छ हाम्रो जनमत छ। अहिले भएको क्रियाशील सदस्यहरूमा उहाँहरूसँग च्यालेन्जका साथ हामी भन्छौँ कति लाख भएको छ जनमत सङ्ग्रह गरौँ न, हो किन? त्यो क्रियाशील सदस्यहरूबाट चुन्देवी ठिक कि यो ठिक भनेर जनमत सङ्ग्रह गरौँ, ल भोट यहाँ हालौँ। हरेक भोट हाल्न यहाँ आउनु पर्दैन, प्रत्येक वार्ड वार्डमा हालिदियो हुन्छ, हो किन? तीबाट प्रमाणित हुन्छ नि, हो किन? जनता एकातिर छ, काङ्ग्रेस एकातिर छ, काङ्ग्रेसको भावना एकातिर छ, योजना हुनु पऱ्यो नि। चुनदेवीले के योजना गरिरहेको छ? महाधिवेशन गराउने। अहिलेको नेपाली काङ्ग्रेसको बदलिएको नेपाली काङ्ग्रेस भनेर जुन किसिमको एउटा अगाडि बढिरहेको छ, सम्पूर्ण काङ्ग्रेसजनहरू मात्रै नभएर नेपालका नागरिक समाजले पनि भनिसकेको छ, हो किन? सबैले भनेको छ आज काङ्ग्रेस विशेष महाधिवेशनबाट आएको नेतृत्व नै नेपाली काङ्ग्रेस हो, त्यही नै आधिक्यता हो। चुनदेवी होस् अथवा जाने बालुवाटार होस्, जहाँ होस्, कुनै ठाउँ ठाम्ने हुनेवाला छैन।
अनि अर्को कुरो के आएको थियो भने त्यही कार्यक्रममा एउटा गगन थापा चाहिँ अहिले 53 वर्ष भए, उहाँ अब 2 वर्षमा 55 वर्ष हुनुहुन्छ। उहाँले 55 वर्षमा राजनीतिबाट सन्यास लिने भन्ने कुरो नि आएको थियो। अनि तपाईँहरू सभापतिको रूपमा लिएर जाँदै गर्दा यसमा कसरी अगाडि बढ्ला त काङ्ग्रेस फेरि?
उहाँहरू कति वर्ष हुनुभएको छ तपाईँहरू सोधिदिनु न, उहाँहरू कति वर्ष हुनुभएको छ? 80 वर्ष हुँदाखेरि राजनीति सभापति हुँ भनेर भन्ने गगन कुमारलाई हो किन 55 वर्षको ऊ राखेर टुम राखेर गर्दा त्यो वाहित कुरा हो। यार
होइन, त्यो त सभापतिज्यूले नै बोल्नु भएको हो नि, खुल्ला रूपमा भन्नुभएको छ, खुल्ला रूपमा कार्यक्रममै भन्नुभएको छ उहाँले 55 वर्षमा म राजनीतिबाट सन्यास लिन्छु, सक्रिय राजनीतिमा हुन्न भन्नुभएको छ।
सभापतिले भन्नुभएको छैन जस्तो मलाई लाग्छ, हो किन? त्यो कसैले भनिदियो होला, हो किन? त्यो मिडियावादीको होला, हो किन? त्यो भन्नुभएको छैन होला। जबसम्म लाग्छ म 55 वर्ष मात्रै म राजनीति गर्छु भनेर भन्नुभएको छैन होला जस्तो मलाई लाग्छ कि त्यो कसै मिडियावादीले गरेको होला, मैले सुनेको कुरा छैन।
भन्नुभएको छ, भन्नुभएको छ, मजाले भन्नुभएको छ, होइन होइन भन्नुभएको छ। भनेपछि अब तपाईँहरू नियमित महाधिवेशनमा जाने, उहाँहरू आए आउनुहुन्छ, आउनेलाई welcome छ, जानेलाई टाटा बाई भने अनुसार
अब उहाँहरूसँग सरकारकै कुरा भएन, सरकारकै कुरा भएन, सरोकार नै भएन। 15औं महाधिवेशन गर्ने सम्पूर्ण जिम्मेवारी हो किन यो विशेष महाधिवेशनमा आएको नेपाली काङ्ग्रेस यहाँ छ, वैध सभापति यहाँ छ, कार्य समिति यहाँ छ, यहाँले अपडेट गरेको छ, क्रियाशील अपडेट गरेको छ। करिब 9 लाखको हाराहारीमा क्रियाशील सदस्य भएको छन् भनेपछि हिजो मुसिरको महिनामा नियमित महाधिवेशन गर्नुभन्दा अगाडि 7,23,000 थियो, अहिले झन्डै 9 लाख पुगेको छ। के ऊ भएको होइन? काङ्ग्रेसप्रतिको एउटा ऊ आस्था होइन? तपाईँ आफै विचार गर्नुहोस् न। त्यही हो, उहाँहरूबाट केही पनि हुँदैन। उहाँले त एउटा अगाडि बढ्छ, मजासँग अगाडि बढ्छ।
तपाईँहरू अगाडि बढ्नुभयो अब। हस्
सकभर आजैको यो कार्य समितिले निर्णय गर्ला, आज नभए भोलि गर्ला, नियमित गर्छ, नियमअनुसार जान्छ। धन्यवाद।
हस्, धन्यवाद।